भन्ने कुरा हामीले हेरिराख्दा सामाजिक सञ्जाल जे जसरी बन्द भयो, सामाजिक सञ्जाल बन्द भइसके पछाडि जसरी प्रदर्शन भयो र त्यो प्रदर्शन पश्चात र त्यसैको जगमा यो सरकार बनेको हो। र यो कुरा चाहिँ यहाँहरूसँग पनि जोडिन्छ, नेपाल टेलिकमसँग, किनभने हामीसँग भोइस र डेटा यी दुइटै हाम्रो चाहिँ नि सञ्चार सम्बन्ध र सम्पर्कका महत्त्वपूर्ण सूत्रहरू हुन्। यो बिना साँच्चीकै भन्ने हो भने अब हामीले बदलिँदो परिवेश कल्पना गर्न सम्भव नै सक्दैनौँ। त्यसैले एउटा मनमा के आइरहेको थियो भने मेरो मन्त्रालयमै हुँदा नेपाल टेलिकम आउनुभन्दा अगाडि मैले हाम्रो सचिवज्यू, हाम्रो एमडी म्याडम, त्यस्तै गरेर सम्बद्ध निकायका सर म्याडमहरूसँग सेयर गरेको थिएँ। जेनजी आन्दोलनको जगमा बनेको यो सरकार र जेनजीको लागि र विद्यार्थीको लागि के दिनुहुन्छ त? तपाईँहरूले केही विशेष त दिनु पर्यो उपहार, के दिने भनिराख्दाखेरि हामीले यो विषयमा कुरा गऱ्यौँ। र आज लाखौँ विद्यार्थीहरू जो काठमाडौँ लगायतका विभिन्न सहरी क्षेत्रमा अथवा जिल्लास्थित सदरमुकामहरूमा अथवा आफ्नै घरमा जो जसरी बसिरहेका छन् उनीहरूको लागि इन्टरनेटको सुविधा सास फेर्नु सरह छ। हामी जसरी सास फेर्छौँ त्यस्तै गरेर हामी सबैका लागि त्यो इन्टरनेटको सुविधा सास फेर्नु सरह त छँदैछ, त्यसमाथि पनि विद्यार्थीहरूको लागि साह्रै महत्त्वपूर्ण हुँदो रहेछ। विद्यार्थीको कमाइ हुँदैन, उनीहरूले आफ्नो अभिभावककोले दिएको चाहिँ नि पैसाको भरमा पढ्नुपर्छ अथवा आफै कमाइ गर्ने अवस्था पनि साह्रै गाह्रो छ। र सहरी क्षेत्रमा त कोठामा पनि बसेर पढ्नु पर्यो, कोठा भाडा तिर्नु पर्यो, खाना खानु पर्यो, यातायातको खर्च हुन्छ, पढाइको खर्च हुन्छ। यी सबै खर्च बेहोर्दा तपाईँ हामी सबै विद्यार्थी जीवन पार गरेर आएको भएर हामीलाई अनुभव छ, सबैलाई अनुभव छ। विद्यार्थी जीवन बडो दुःखद हुन्छ, कठिन हुन्छ, सङ्घर्षशील हुन्छ, खास गरेर आर्थिक रूपमा एकदमै कठिन हुन्छ। त्यसैले विद्यार्थीको लागि कम्तीमा 8, 9, 10, 11, 12 ब्याचलर मास्टर डिग्री पढ्ने विद्यार्थीको लागि नेपाल टेलिकमको तर्फबाट केही सहुलियत हुन सक्छ त, केही अफरहरू हुन सक्छ, केही प्याकेजहरू हुन सक्छ। यिनै विद्यार्थी नै जेनजीहरू हुन् फेरि, र जेनजी नै यिनीहरू विद्यार्थी हुन्। त्यसकारणले जेनजीको आन्दोलनको जगमा बनेको यो सरकार विद्यार्थीको लागि केही सहुलियतको प्याकेजको जुन शुभारम्भ आज भएको छ र यो बडो सुखद छ। र मैले बुझेसम्म वर्षको 5000 करिब।